अब जातीयता भन्ने कुरो त्यसले लाउँछ सर जो चाहिँ आफू जातीयता छ क्या। जस्तै तपाईँलाई म भन्छु, एमाले कङ्ग्रेस माओवादीमा 80-90 वर्ष भयो, त्यसमा कुनै एउटा नेपालको मूलवासी जस्तै तामाङ मगर होइन, राईको छोरो, गुरुङको छोरो, लिम्बूको छोरोले नेतृत्व लिएको छ त?
हो। प्रधानमन्त्री हुन पाएको छैन, हेर्नु न।
सुन्नु, त्यो नेतृत्व भने पनि प्रधानमन्त्री हो त, त्यो चाहिँ हुनु आजसम्म पाएको छैन।
अँ
अब त्यसलाई चाहिँ उहाँहरूले के भन्नुहुन्छ, ए समावेशी भन्नुहुन्छ होइन?
तर त्यो समावेशी होइन, त्यसरी हेर्दा त होइन नि त, होइन नि त।
त्यो त होइन, त्यस्तो उहाँ जस्तो कुरा गर्ने त हो त होइन त। तर एउटा कुनै राईको छोरोले नेतृत्व लियो भने, तामाङको छोरोले, मगरको छोरोले होइन लियो भने चाहिँ जातिवादी हुने, यो चाहिँ सरासर गलत हो। देवराज लामासँग मेरो एकदम भौगोलिक हिसाबमा हो भने एकदम निकटको हामी दाजुभाइ हो। म बुढानीलकण्ठ 2 हो, म बुढानीलकण्ठ 13 जस्तो मलाई लाग्छ, हामी एउटै नगरवासी हो, ठिक छ।
हो। हो।
त हर्क साम्पाङज्यूले जे कुरा भन्नुभएको छ त्यो कुरा लागू पनि गर्नुभएको छ। जस्तै अन्य पार्टीहरूमा हामीले हेऱ्यो, उहाँहरूको केन्द्रीय सदस्यदेखि लिएर तपाईँको विभिन्न पदमा हुने पदाधिकारीहरूले गलत काम गर्दाखेरि उहाँलाई प्रोटेक्सन गरेको देखियो, बचाएर राखेको थियो।
बचाएर राखेको देखियो, तर हर्क साम्पाङले चाहिँ बचाएर राखेनन्।
तर उहाँले प्रश्नै भनिसक्नु भएको छैन, उहाँ सिधै निलम्बन।
अँ
जबसम्म उहाँ क्लियर चिट भएर आउनुहुन्न तबसम्म उहाँको पद खारिज। यहाँभन्दा के चाहियो त अनि?
हो त।
र अझै पनि उहाँले भनिराख्नु भएको छ तुरन्त कारवाही हुनुपर्छ, त्यो यदि साबित भयो भने सिधै त कुरो।
हो।
आजसम्म कुनै यत्रो अन्य दलको पार्टीहरूले यसो गर्न सकेका छ? उपाध्यक्ष जस्तोलाई, केन्द्रीय उपाध्यक्ष जस्तोलाई हिम्मत सकेन नि त।
हिम्मत गर्न सकेका छैनन् अरूले।
तर उहाँले चाहिँ यो गरेर एउटा के देखाउनु भयो भन्दाखेरि इमान्दारीको पराकाष्ठ देखाउनु भएको छ। उहाँलाई धेरै स्यालुट छ सर। त्यसले गर्दाखेरि हर्क साम्पाङज्यूको पार्टी छ, सुदनजीको पनि आफ्नै पार्टी छ, एउटा पार्टीमा अर्कोमा, अर्को पार्टीमा अर्को जानुभन्दा पनि उहाँहरूको पार्टी चाहिँ सकेसम्म एकअर्कामा सहमति गरेर जाँदा पनि राम्रै हुन्छ जस्तो मलाई लाग्छ। र एकअर्कालाई स्वीकार्ने होइन, स्वीकार्ने, मिलोमतो गर्ने, अन्डरस्ट्यान्डिङ गर्ने होइन, चुनावको बेलामा चाहिँ अलिकति सहकार्य गर्ने, नराम्रो प्रविधि त होइन नि त। त्यसैले गर्दाखेरि एउटा मेजोरिटी आयो भनेदेखि उहाँहरू दुइटैकै कुराहरू सुनिन्छ सरकारमा। फेरि उहाँ स्वयं त परियारजीले नै भनिसक्नु भयो नि त, मैले बुझिनँ यस्तो, मलाई क्षमा दिनुहोस्, यस्तो मैले बुझिनँ, अब म गर्दिनँ भनेर सचेर आउनुभयो नि त होइन।
हो, साँच्ची नै ठुलो कुरा हो।
साँच्ची नै ठुलो कुरो
यहाँ त हेर्नुहोस्, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने केही समयको लागि रिहाई धरौटीतिर रिहाई हुनुभएको छ।
हो।
जति बिगो त्यति नै धरौटीतिर निस्किनु पर्ने अवस्था आयो। हर्क साम्पाङले जसरी त्यो विषयमा स्ट्याटस लेख्नुभयो नि, त्यो धरौटी तिर्ने पैसा कहाँदेखि आउँछ, कसरी यस्तो भयो भनेर सोध्ने अधिकार हर्क साम्पाङसँग छ कि छैन?
अनि अर्कोले नसोधेर कसले सोध्नु पर्ने हो त? ऊ पनि नेपाली नागरिक होइन, ऊ नेपाली नागरिक, उसको पनि अधिकार छ, स्वतन्त्र छ, किन छैन?
नेपाली नागरिक हो होइन, सोध्न पाउने अधिकार छ नि
ऊ त 10 बजेदेखि तपाईँ 5 बजेसम्म पो एउटा तपाईँको एउटा पद हो त, ऊ त एउटा नर्मली भन्दा नि सरकारमा ऊ हो, तर त्योभन्दा बाहेक त ऊ स्वतः रूपमा चाहिँ तपाईँको नेपाली स्वतन्त्र नागरिक हो नि त।
होइन? पदमा हुँदा पनि सोध्न पाउँदैन सर नेपाली।
उसले नसोधे कसले सोध्छ? ऊ बुझ्छ, उसले सोध्छ, अरूले बुझ्दैन, केही ज्ञान छैन, उसले सोध्दैन। आज उसले सोधेको कारणले समस्त जनता चेतना फैलिरहेछ। उसले त एकदम चेतना फैलाउनु कुरा गरेको छ, उसले पनि त्यो गर्यो भने अरूले सोधोस् न, के छ त सरकार?
यति बेला हामीसँग कुराकानी गर्नको लागि सामाजिक अभियन्ता, विभिन्न आफ्नो पहिचानको विषयमा लाई लिएर चाहिँ पोजिटिभ काम गर्ने व्यक्तित्व सन्तोष राई हाम्रो साथमा हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
धन्यवाद अभि सर।
अब अहिले हामी छौँ यो बुढानीलकण्ठको साकेला थानमा।
हजुर
अब सरसफाइ पनि हिजो साकेला सक्यो, आज सरसफाइ पनि गर्दै हुनुहुन्छ क्यारे होइन?
हजुर,
अलिकति भन्नु त सर।
आज सर हामी सरसफाइको लागि यहाँ भेला हुँदैछौँ। हिजो चाहिँ यहाँ किराँत राई आएका बुढानीलकण्ठ नगर कार्य समितिद्वारा चाहिँ आयोजना गरिएको एउटा हाम्रो किराँत राईहरूको महान चाड भन्दा पनि सम्पूर्ण नेपालीहरूको महान चाड साकेला उधौली 5085 सभ्य तथा भव्य साथ सम्पन्न गरिएको छ सर। त्यो सम्पन्न त गरियो, अब त्यो गरिएको फोहोर मैलाहरू चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा चाहिँ आज हामी जुटिरहेका छौँ। त्यसै अनुरूप चाहिँ हजुरसँग म यहाँ वार्तामा बसिरहेको छु।
यस। अब यति बेला यो साकेला थान निर्माण गर्नुमा यो एउटा डाँडा ढिस्को थियो पहिला होइन?
हजुर,
अब यहाँ तपाईँहरूले कदम चाल्नुभयो, श्रम गर्नुभयो र यस्तो राम्रो बनाउनु भएको छ है।
यो चाहिँ विशेष गरेर हामीले भन्दा पनि हामीसम्म सबै भनौँ न, अझै मिडियाकर्मी साथीको पनि धेरै भूमिका छ तपाईँहरू जस्तोको। त्यतिखेर त यो डाँडो थियो, एउटा ढिस्को थियो, केही पनि थिएन। पछि हामीले चाहिँ हर्क साम्पाङज्यूकै यसो देख्यौँ पनि, त्यहाँबाट प्रेरणा पाएर पनि हामी सम्पूर्ण नगरवासीहरूदेखि लिएर अन्य ठाउँबाट पनि आएर धेरै श्रमदान गरिदिनु भयो र आज यो ठाउँसम्म हामी पुग्न सफल भएका छौँ।
ए
तर यो नै अन्तिम चरण चाहिँ होइन, किन भन्दाखेरि यसको डिपिआर अर्कै प्रकारको छ। अब त्यो डिपिआरलाई मिट गर्नको लागि तपाईँ हामीलाई के चाहिन्छ?
ए
अवश्य पनि आर्थिक चाहिन्छ, श्रमदान त चाहिन्छ चाहिन्छ, आर्थिक पनि चाहियो नि त। त्यसलाई तुरन्तै मिट गर्न नसक्ने हुनाले चाहिँ अहिले यसलाई जेनतेन हामीले श्रमदानबाट गरिराख्ने, भविष्यमा चाहिँ हामीसँग अलिक आर्थिक प्राप्त भइसकेपछि त्यसलाई हामी निरन्तर अगाडि दिन्छु सर।
अब यहाँले अघि भनिहाल्नुभयो हर्क साम्पाङको प्रेरणाबाट चाहिँ यो हामीले काम श्रमदान काम सुरु गऱ्यौँ भन्दा गर्दाखेरि ओहो जातिवादी जातिवादी भन्नेहरू पनि फेरि कमेन्टमा आउन सक्छन् होइन? यो इन्सपायर चाहिँ तपाईँहरूले धरानमा जसरी उहाँले काम गर्नुभयो त्यो काम गरेर सिकेर प्रभाव परेर चाहिँ यहाँ पनि श्रमबाटै योग बनाउनु भयो होइन, त्यति भन्नु खोज्नु भएको।
हो हो, श्रमबाट गर्दाखेरि चाहिँ तपाईँको पैसा पनि बच्ने, अनि तपाईँको सबै आत्मीयता पनि हुने, माया पनि लाग्ने, सद्भाव पनि बढ्ने, साथसाथमा तपाईँ हाम्रो एकीकरण पनि हुने क्या सबै समुदायको नि।
ठ्याक्कै तपाईँले कस्तो राम्रो कुरा उठाउनु भयो, एकीकरण। जिन्दगीमा काठमाडौँमा बस्ने तर भेट नभएका व्यक्तित्वहरू पनि यहाँ भेला हुँदै कार्यक्रम भइरहेको छ होइन।
हो त, हुने। यहाँ तपाईँको फेरि भन्छु, यहाँ तपाईँको यो राईको विशेष गरेर थान भन्ने बित्तिकै साकेला थान भन्ने राईको चाहिँ समुदायको चाहिँ हुन्छ होइन। तर यहाँ श्रमदान गर्नु भने बाहुनहरू पनि हुनुहुन्छ, तपाईँको नेवार पनि हुनुहुन्छ, तपाईँको तामाङ मगर सबै हुनुहुन्छ। किन भन्दा काठमाडौँ चाहिँ विशेष गरेर हेर्ने हो भने सबै समुदाय समेटेको एउटा तपाईँको नेपालको एकदम प्रख्यात सहर हो क्या सर। यहाँ चाहिँ तपाईँको अब अझै सबैभन्दा बढी जनसङ्ख्या हेर्ने हो भने त हामी किराँत राईको छौँ नि यहाँ होइन, सबैभन्दा बढी त नेवारको छ, तामाङको, मगरको छ होइन।
हो हो त।
उहाँहरू पनि आएर यहाँ श्रमदान गर्नुभएको थियो क्या त्यतिखेर त्यो समयमा, र अहिले पनि आएर गरिराख्नुहुन्छ।
समावेशिता भन्ने कुरा झल्किएको छ यहाँ है।
समावेशिता भन्ने झल्केको छ। अब जातीयता भन्ने कुरो त्यसले लाउँछ सर जो चाहिँ आफू जातीयता छ क्या। जस्तै तपाईँलाई म भन्छु, एमाले कङ्ग्रेस माओवादीमा 80-90 वर्ष भयो, त्यसमा कुनै एउटा नेपालको मूलवासी जस्तै तामाङ मगर होइन, राईको छोरो, गुरुङको छोरो, लिम्बूको छोरोले नेतृत्व लिएको छ त?
हो, प्रधानमन्त्री हुन पाएको छैन, हेर्नु न।
सुन्नु, त्यो नेतृत्व भन्ने पनि प्रधानमन्त्री हो त, त्यो चाहिँ हुनु आजसम्म पाएको छैन।
अँ,
अब त्यसलाई चाहिँ उहाँहरूले के भन्नुहुन्छ, ए समावेशी भन्नुहुन्छ होइन।
तर त्यो समावेशी होइन, त्यसरी हेर्दा त होइन नि त, होइन नि त।
त्यो त होइन, त्यस्तो उहाँ जस्तो कुरा गर्ने त हो त होइन त। तर एउटा कुनै राईको छोरोले नेतृत्व लियो भने, तामाङको छोरोले, मगरको छोरोले होइन लियो भने चाहिँ जातिवादी हुने, यो चाहिँ सरासर गलत हो। त्यो मान्छेहरूले भनिरहेको छ जो मान्छेहरू चाहिँ एकल नस्ल छ क्या, तपाईँको आफ्नो जाति धर्मलाई मात्र उठाउन चाहन्छ, त्यो सरासर गलत हो। यदि उहाँहरू त्यसरी जानुहुन्छ भने ढिलो चाँडो उहाँहरूको यो नेपालबाट चाहिँ सखा पत्ता साफ भएर जान्छ। यदि मिलेर जानुहुन्छ भने ठिक छ, सबैलाई सम्मान हुन्छ होइन, सद्भाव हुन्छ। तर त्यसरी नै भन्दै जानुभयो भने त्यो आफै उहाँहरू गिर्नु र सिद्धिनु हो क्या सर।
होइन सर, अब यो श्रम संस्कृति पार्टीकै हर्क साम्पाङकै कुरा गर्दै गर्दा हाम्रा माननीय सुदन किराँतीज्यू पनि अब श्रम संस्कृति पार्टीमा जाने जाने हो कि भन्ने जस्तो कुराहरू सुनियो।
हो
यो ठ्याक्कै जानकारी नभए पनि यहाँबाट मैले जानकारी लिन चाहेँ। अब उहाँहरू मिलेर जाँदा अगाडि जाने सम्भावना कतिको देख्नुहुन्छ? मिलेर जानुपर्छ कि पर्दैन? मिलेर जाने सम्भावना कतिको देख्नुहुन्छ? के लाग्छ सर? उहाँहरू श्रम संस्कृति पार्टीमा हाम्रा पूर्व माननीय भनौँ न, पूर्व पर्यटन मन्त्री माननीय सुदन किराँतीज्यू जान लागेको हो कि के हो यो?
सर, यस्तो हो, अब उहाँ पूर्वाञ्चलको चाहिँ भन्ने नै हो भने उहाँ दुईजना हस्तीहरू हुन् हालको समयमा। एकदम लोकप्रियताको आधारमा हेर्ने हो भने नेपालको उत्कृष्ट व्यक्तिहरूमा उहाँ निट एन्ड क्लियर व्यक्तिहरूमा पर्नुहुन्छ, अनि काम पनि प्रष्ट देखाइसकेको छ उहाँहरूले होइन।
काम पनि गरेको व्यक्तिहरू उहाँहरू।
समावेशिता भन्ने के हो भन्ने कुरा उहाँहरूबाट सबैले सिक्न आवश्यक छ होइन। त्यसले गर्दाखेरि हालको समयमा उहाँहरूको विकल्प म देख्दिनँ। हुन त अरू पार्टीले दावा गर्ला, तर प्रत्यक्ष नेपालीहरूले चाहिँ यो अनुभूति गरेका छन् कि उहाँहरूबाट चाहिँ यो देशलाई एउटा मार्गदर्शन हुन्छ भन्ने सबैलाई निकास हुन्छ भने सबैलाई थाहा छ, सबैलाई थाहा, प्रष्ट मनदेखि थाहा छ, तर कतिले भन्नु नसकेको मात्र हो यो।
निकासमा दिन सकिन्छ है।
त्यसले गर्दाखेरि हर्क साम्पाङज्यूको पार्टी छ, सुदनजीको पनि आफ्नै पार्टी छ, एउटा पार्टीमा अर्कोमा, अर्को पार्टीमा अर्को जानुभन्दा पनि उहाँहरूको पार्टी चाहिँ सकेसम्म एकअर्कामा सहमति गरेर जाँदा पनि राम्रै हुन्छ जस्तो मलाई लाग्छ। र एकअर्कालाई स्वीकार्ने होइन, स्वीकार्ने, मिलोमतो गर्ने, अन्डरस्ट्यान्डिङ गर्ने होइन, चुनावको बेलामा चाहिँ अलिकति सहकार्य गर्ने नराम्रो प्रविधि त होइन नि त। त्यसैले गर्दाखेरि एउटा मेजोरिटी आयो भनेदेखि उहाँहरू दुइटैकै कुराहरू सुनिन्छ सरकारमा।
होइन, जनमानसमा त अहिले के पनि छाप छ भने सुदन किराँती जतिको क्लिन छवि भएको व्यक्तित्व चाहिँ हर्क साम्पाङ जतिको स्पष्ट क्लिन छवि भएको व्यक्तिसँग मिलेर अगाडि जानुपर्छ है भन्ने जनताको माग पो छ त सर।
एकदम सही कुरो हो। अझै तपाईँलाई म भन्छु, पश्चिममा चाहिँ अलिकति उहाँको लोकप्रियता खास त्यस्तो छ जस्तो मलाई लाग्दैन, त्यो भूगोलको हिसाबले पनि भयो होइन।
हेर्नु त। तर बुटवलमा तपाईँको कुरा सकौँ, तर बुटवलमा हिजो जुन हर्क साम्पाङको क्रेज देखियो नि, त्यो भिड त्यहाँ हेर्दाखेरि त हेर्नुहोस् त छ भन्ने त देखियो।
होइन, तपाईँले एकदम त्यो सही कुरो त मैले भनेको पश्चिम भन्नाले तपाईँको हाम्रो एकदम सुदूरपश्चिमतिर जानुभयो भने चाहिँ, जस्तै पश्चिम भन्नाले तपाईँको जहाँ जहाँ सहर सहर छ त्यो बेल्टमा चाहिँ उहाँहरूको जनचेतना छरेकै छ, तर गाउँ गाउँ छ धेरै त्यस्तो ठाउँहरू छ जहाँ चाहिँ उहाँहरूको नाम पनि एकदम मान्छेहरूले बुझेकै छैन अझै क्या छैन।
ए सुदूरपश्चिम बुझ्न सकिरहेको छैन, जहाँ सामाजिक सञ्जाल छैन।
त्यसले गर्दाखेरि चाहिँ उहाँहरू सकेसम्म मलाई के लाग्छ भन्दाखेरि मिलेर जानुको विकल्प पनि म पनि देख्दिनँ के। फुटेर जानुभयो भने दुवैलाई तपाईँको गाह्रै हुन्छ, तर जुटेर जानुभयो भने चाहिँ उहाँहरूमा एउटा के हुन्छ भन्दाखेरि यो देशलाई नेतृत्व गर्ने उहाँले अवसर पाउनुहुन्छ। यसमा चाहिँ प्रश्न छु म,
त्यो मत बहुमत ल्याउन सक्ने सम्भावना देखिन्छ होइन।
धेरै धेरै सम्भावना छ। किनभने अबको नेपाली जनताहरू भनेको चाहिँ काम गर्नेलाई मन पराउँछन् क्या सर। पार्टीमा जस्तै एमालेको अधिवेशन छ, कङ्ग्रेसको अधिवेशन छ, हाम्रो अन्य पार्टीको अधिवेशन होला, त्यो अधिवेशनमा चाहिँ उहाँहरूको पुरानै प्रविधिले चाहिँ उहाँहरू आउनु होला, त्यो चाहिँ उहाँ त्यो आफै संरचनाभित्र भयो नि त। तर नेपालको भोटीकरण गर्नेमा चाहिँ जनताहरू धेरै सचेत भइसकेको छ मलाई लाग्छ होइन। त्यसले धेरै रूपान्तरण गर्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि अब चाहिँ हेर्ने हो भने जनताले त तपाईँलाई अब अहिले तिम्रो पार्टीमा छु भन्छ नि त, तर भोट त उसको अधिकार हो।
हो
त्यसले गर्दाखेरि अबको जनता चाहिँ अलिक सचेत भएको जस्तो मलाई लाग्छ। त्यसको परिणाम अब हामीले आउने चुनाव प्रश्न देख्न सक्छौँ सर।
हजुर, फागुन 21 को चुनावमा
प्रश्न हामी देख्न सक्छौँ।
अब सर यति बेला श्रम संस्कृति पार्टीका केन्द्रीय उपाध्यक्षहरू विवादित व्यक्तिहरू हुनुहुँदो रहेछ, विशेष गरी विवादमा अहिले परिरहनु भएको छ। तर हुन त श्रम संस्कृति पार्टीमा जोडिनुभन्दा अगाडिकै उहाँको घटनाहरू रहेछ होइन।
हो।
अब श्रम संस्कृति पार्टीका अध्यक्ष धरानका मेयर पनि भनौँ, उहाँले हर्क साम्पाङज्यूले स्ट्याटसहरू लेखेर प्रश्न पनि पारिसक्नु भएको छ, यदि कोही गलत छ भने म आफ्नो आमा बाउलाई त छोड्दिनँ, देशको विरुद्धमा छ भने, देशको विरुद्धमा काम गरेको छ भने, विभिन्न प्रकारको देशलाई हित नहुने प्रकारको अभिव्यक्तिहरू दिएको खण्डमा म स्पष्टीकरण लिन्छु र उहाँहरूलाई निलम्बनमा राख्न पनि सकिन्छ भनेर एकजना देवराज लामा भन्ने व्यक्तित्व हो जो श्रम संस्कृति पार्टीको केन्द्रीय उपाध्यक्षलाई त निलम्बनमा पनि राख्नु भएको छ। यसलाई यहाँले कसरी हेरिरहनु भएको छ सर? हर्क साम्पाङले त स्पष्ट पारिसक्नुभयो।
अब हजुरलाई मैले भने देवराज लामासँग मेरो एकदम भौगोलिक हिसाबमा हो भने एकदम निकटको हामी दाजुभाइ हो। म बुढानीलकण्ठ 2 हो, म बुढानीलकण्ठ 13 जस्तो मलाई लाग्छ, हामी एउटै नगरवासी हो, ठिक छ।
हो हो
त हर्क साम्पाङज्यूले जे कुरा भन्नुभएको छ त्यो कुरा लागू पनि गर्नुभएको छ। जस्तै अन्य पार्टीहरूमा हामीले हेऱ्यो, उहाँहरूको केन्द्रीय सदस्यदेखि लिएर तपाईँको विभिन्न पदमा हुने पदाधिकारीहरूले गलत काम गर्दाखेरि उहाँलाई प्रोटेक्सन गरेको देखियो, बचाएर राखेको थियो।
बचाएर राखेको देखियो, तर हर्क साम्पाङले चाहिँ बचाएर राखेनन्।
तर उहाँले प्रश्नै भनिसक्नु भएको छैन, उहाँ सिधै निलम्बन। जबसम्म उहाँ क्लियर चिट भएर आउनुहुन्न तबसम्म उहाँको पद खारिज। यहाँभन्दा के चाहियो त अनि?
हो त,
र अझै पनि उहाँले भनिराख्नु भएको छ तुरन्त कारवाही हुनुपर्छ, त्यो यदि साबित भयो भने सिधै त कुरो। अनि के को दायाँ बायाँ अट्काउनुपर्छ
हो त, जेल बस्नुपर्छ। 8 वर्ष 2068-67 सालतिरको घटना रहेछ, बम पड्काएको भनेर जहाँ उहाँलाई ज्यान मुद्दाको कसुर पनि लागेको भन्ने कुराहरू पनि आयो र 8 वर्ष जेल बसेर राष्ट्रपतिबाट आम माफी पाएर निस्केको भन्ने कुरा आयो र फेरि त्यो पुष्टि हो भने र अझ पनि कारबाही भोग्नुपर्ने छ भने उहाँलाई जेल पठाउनुहोस् पनि हर्क साम्पाङले भनिसक्नुभयो।
हो होइन? त्यही त मैले कति राम्रो कुरा गर्नुभएको छ। जबसम्म उहाँलाई सरकारी स्तरबाट होइन उहाँलाई स्वच्छ छविमा निकालिँदैन, होइन उहाँ चाहिँ एकदम तिमी ठिक छौ है भनेर प्रमाण दिँदैन, तबसम्म हर्क साम्पाङज्यूले मरिगए पनि लिनुहुन्न र उहाँलाई निलम्बन गर्नुहुन्छ भने मलाई कन्फर्म छ। र यदि उहाँ चाहिँ सरकारबाटै उहाँलाई चाहिँ होइन ल तपाईँलाई क्षमा छ, तपाईँलाई अब चाहिँ माफी भयो, तपाईँले सबै गरेको कुराहरू गल्ती होइन भनेर प्रुफ आयो भने चाहिँ उहाँले लिनुहुन्छ।
हो,
त्यसले गर्दाखेरि के भन्न सकिन्छ भन्दाखेरि हर्क साम्पाङ जे बोल्नुहुन्छ ठिक गर्नुहुन्छ र उहाँले प्रश्नै भनिसक्नु भएको छ म बचाउँदिनँ, म उसलाई निलम्बनै गरिसक्नु भएको जस्तो लाग्छ मलाई हालसम्म चाहिँ।
निलम्बनमा पर्नु भएको छ,
त्यही त निलम्बन परिसकेको छ त। आजसम्म कुनै यत्रो अन्य दलको पार्टीहरूले यसो गर्न सकेको छ उपाध्यक्ष जस्तोलाई, केन्द्रीय उपाध्यक्ष जस्तोलाई हिम्मत सकेन नि त।
हिम्मत गर्न सकेका छैनन् अरूले।
तर उहाँले चाहिँ यो गरेर एउटा के देखाउनु भयो भन्दाखेरि इमान्दारीको पराकाष्ठ देखाउनु भएको छ। उहाँलाई धेरै स्यालुट छ सर।
होइन, अब अर्को केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ मित्र परियारज्यू, उहाँले पनि केही समय अगाडि चाहिँ एमसिसी ठिक छ है भनेर अभिव्यक्ति दिनुभएको रहेछ।
हजुर,
त्यो विषयलाई लिएर पनि यति बेला संस्कृति पार्टीलाई के भन्छ डायलग ठोक्ने, स्टार्टअपबाट ठोक्ने, विभिन्न ठोक्ने प्रयासहरू गरिरहेका छन्। र मित्र परियारज्यू जो केन्द्रीय सदस्य केन्द्रीय उपाध्यक्ष नै हुनुहुन्छ उहाँ पनि, र उहाँले पनि प्रश्न पारिसक्नुभयो, मैले धेरै पटक बोलेँ, मैले केही पटक बोलेँ तर मैले त्यति बेला बुझेको नबुझेको रहेछु, मलाई त एउटा साधारण यो एउटा देशलाई सहयोग मात्रै होला भन्ने जस्तो लाग्यो, तर पछि यहाँ षड्यन्त्र रहेछ, सरी भनेर माफ पनि मागिसक्नुभयो। तर पनि अध्यक्षज्यूले के भनिरहनु भएको छ भने ठिक छ, उहाँलाई पनि हामी त्यो स्पष्टीकरण लिन्छौँ भनेर भनिरहनु भएको छ।
त्यही
हेर्नुहोस् त कसरी हेरिरहनु भएको छ सर?
त कस्तो राम्रो कुरा गर्नुभयो क्या उहाँले। अब केन्द्रीय अर्को उपाध्यक्ष हाम्रो परियारजीले मैले यसो समयमा यसरी बोलेँ भनेर उहाँले स्पष्टीकरण तपाईँले उहाँले दुनियाँ भनिराख्दा पनि अझै हर्क साम्पाङज्यूले के भनिरहेको छ त्यसबारे म सोध्छु, अझै गर्छु, अझै उसको बारेमा हामी स्टडी गर्छौँ के कसो छ भनेर उहाँले अझै भनिराख्नु भएको त यहाँभन्दा इमान्दारी त के चाहियो त सर? यहाँभन्दा कति इमान्दारी चाहियो त होइन? फेरि उहाँ स्वयं त परियारजीले नै भनिसक्नु भयो नि त, मैले बुझिनँ यस्तो, मलाई क्षमा दिनुहोस्, यस्तो मैले बुझिनँ, अब म गर्दिनँ भनेर सचेर आउनुभयो नि त होइन?
हो, सच्चिनु ठुलो कुरा हो।
साँच्ची नै ठुलो कुरो
यहाँ त हेर्नुहोस् त पुराना नेताहरू अहिलेसम्म पनि सचिँदैनन्। ती एमालेको अध्यक्ष जित्नुभयो यसपालि पनि केपी शर्मा ओली, उहाँ अहिलेसम्म पनि त्यही घमण्डमा हुनुहुन्छ।
त्यही त हो, सही कुरो।
एमाले जेनजीहरू आउनुहोस् हामी पाठ पढाएर पठाउँछौँ अब चाहिँ भनेर दागा धरिरहनु भएको छ त। सुध्रिने हेर्नुहोस् त, त्यस्ता मान्छेहरूलाई चाहिँ जो देशमा जुन प्रकारले देशलाई अहितको कामहरू गरेको जस्तो देखिने, विभिन्न घटनाकाण्डमा नाम मुछिने व्यक्तिहरू सुध्रिने मौका उनीहरूलाई दिने, उनीहरूले पाएको जस्तो पनि देखिन्छ र उनीहरूलाई अझै पनि वाही वाही जो गर्ने त्यस्तो त नहोला नि होइन? मित्र परिवारले त माफी माग्न सक्नुभयो, गल्ती गरेछु भन्न सक्नुभयो।
सर फेरि यस्तो हो, उहाँले त यो बोलेको मात्र हो नि त, एउटा बोलेको कुरालाई त यतिसम्मको स्पष्टीकरण र यतिसम्मको कुराहरूमा आइसक्यो भनेदेखि काम गरेकोलाई हर्क साम्पाङले छाड्नुहुन्छ? उहाँले त एउटा बोलिदियो होइन, मान्छेले बोलीचालीमा त दुई चार शब्द लटपटेला के होला हुन्छ नि त, त्यो बोलेको कुरो पनि खासै ठुलो म मान्दिनँ क्या सर। त व्यापारिक काम जुन कामले क्रियाकलाप जस्तै बम पड्काएर मान्छे मार त्यो त व्यापारिकता हो नि त, देखियो नि त।
हो हो,
बोल्नु चाहिँ कस्तो हुन्छ भने कहिले कहिले बोली पठाइन्छ, मै पनि मिस्टेकली बोली पठाइन्छ होइन, अब जान अजान बोलिन्छ, त्यसलाई पनि गल्ती स्वीकारेर जानु चाहिँ
मिस्टेकले बोली पठाइन्छ।
महानता हो।
महानता हो, तर त्यो ठुलो अपराध चाहिँ होइन है फेरि। तर के भन्दाखेरि बम पड्काउने, मान्छे मार्ने, ज्यान मार्ने यस्तो कैदीहरू डाका गर्नेहरूलाई त यहाँ बचाएर राखेका छन् होइन। जनतालाई तपाईँको गोली छोडिदिने, बम पड्काउने होइन, दुनियाँभरि भ्रष्टाचार गर्नलाई छाडिदिरहेका छन् भनेदेखि होइन, यो एउटा यस्तो यस्तो वक्तव्य दिनलाई पनि हर्क साम्पाङज्यूले चाहिँ स्पष्टीकरण सोधिराख्नु भएको छ र त्यही सोद्धा पनि उहाँले माफी माग्नु भएको छ भने त यो त महानता हो नि, ठुलो कुरो हो नि यो त। यो अरू पार्टीहरूमा यो देखिएन, कदापि देखिएन। अझ अर्को कुरा तपाईँलाई म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो जुन एमाले कङ्ग्रेसको छ नि, उहाँको संरचना चाहिँ हतपत भत्किनु गाह्रो छ क्या। किन भन्दाखेरि अहिले जति पनि उहाँसँग सम्बन्धित व्यक्तिहरू हुन्छ, उहाँहरूको त्यही माथिबाट त्यही परिचालित भएको व्यक्तिहरू नै अहिले बसिराख्नु भएको छ।
जरा गाडेर बसेको पार्टीहरू होइन।
जडेका जस्तै नयाँ नयाँहरू त जाने होइन, त्यो बुढाहरूलाई नै घुमाइ फिराइ उहाँहरू नै भोटिङ गरे पनि त्यही संरचनाको छ नि त, हो कि भन्नुहोस् त। अनि जस्तै केपी शर्मा ओलीले किन जित्यो भन्दाखेरि उसले चाहिँ सबै उसको मान्छेहरू नै त्यहाँभित्र जरा गाडेर बसिरहेका छन्।
हो।
नयाँ त को गयो त लु भन्नुहोस् न, नयाँ पुस्ताका जेनजीहरू कतिजना उहाँले इन्क्लुड गर्नुभयो
कोही पनि छैन सर, पुरानै सरकारमा धेरैपटक पुगेका व्यक्तिहरू छन्।
त्यही सर मैले बारम्बार भने, मैले पनि त अब म खोटाङतिरको होइन यतातिरको पनि हेर्छु होइन, नयाँ मान्छेहरू चाहिँ कति चाहिँ उनीहरूले समावेश गरेर नयाँ सदस्यहरू बनाएर खोइ त देखेन त होइन। त्यसले गर्दाखेरि केपी शर्मा ओलीजीले जित्नुभयो, उहाँलाई सम्मान छ, उहाँले पार्टीगत रूपले चाहिँ उहाँलाई सम्मान छ होइन, उहाँले पाउनुभयो, सम्मानै गर्नुपर्छ हामीले।
हो।
तर अब देशको जनताबाट कति भोट पाउनेमा चाहिँ उहाँले विचार गर्नुपर्छ है। त्यो चाहिँ नेकपा एमालेलाई खतरा छ, सिधै कुरो हो यो, प्रश्न रूपमा हो।
हो हो।
पार्टीको भित्र चाहिँ उहाँले
होइन, गृह पार्टी भनेको त्यो घरभित्रको आन्तरिक मामिलामा त उहाँहरू जति जे पनि गर्न सक्नुहुन्छ, त्यो उनीहरूको कुरा भयो।
त्यसैले त
तर जनताले मत कसरी प्राप्त गर्ने, जनताले अब भोट दिन्छ कि दिँदैनन् भन्ने त जनताकै हातमा छ नि होइन।
तर मैले चाहिँ के भन्थेँ भन्दाखेरि एमालेमा पनि मैले बारम्बार भनेको छु, मेरो कुनै पार्टीसँग पनि केही नराम्रो छैन भन्दिनँ पनि। एमालेको पनि आफ्नै एउटा अस्तित्व छ, आफ्नै सङ्घर्ष गरेर आएको पार्टी हो। तर एमाले सिर्फ यो देशलाई निकास दिन सकेन नि त, सक्यो त? देशलाई तपाईँको झन् भामडीमा लग्यो, धेरै अगाडि थिए
सरकारमा त धेरै अगाडि देख्छ एमाले होइन। ठ्याक्कै तपाईँले सर नि हर्क साम्पाङले पनि यही अभिव्यक्ति दिनुभएको थियो आफ्नो शैलीमा कि एमाले पनि हाम्रो दुश्मन होइन, काङ्ग्रेस पनि दुश्मन होइन, हामी सबै नेपाली दाजुभाइ हो, तर हामीले उहाँहरूसँग कम्पिटिसन गर्दैनौँ किनभने उहाँ नेपाली दाजुभाइ, हामी मिलेरै जानुपर्छ र हाम्रो कम्पिटिसन भनेको चाहिँ भारत र चाइनासँग हुन्छ, त्यो पनि कामको मामिलामा, विकासको मामिलामा भन्नुभएको छ होइन।
होइन, अन्य पार्टी पनि होइन, दाजुभाइ हो, हो हो एकदम सही हो। तर यस्तो पनि छ फेरि, केपी शर्मा ओलीज्यूलाई मनैदेखि पार्टीको व्यक्तिहरूले भोट त दियो होला होइन, तर तपाईँले पनि यो बुझ्नुपर्ने छ, केपी प्रसाद ओलीलाई चाहिँ अबको पुस्ताले खासै एप्रिसिएट मलाई गर्छ जस्तो लाग्दैन। बा सकेसम्म म त के ठान्छु भन्दाखेरि प्रचण्ड, केपी यो पटक पटक प्रधानमन्त्री जो जो भएको छ नि देवाहरू, उहाँहरूले त अब त विश्राम लिनुपर्छ, नयाँ पिँढीलाई दिने हो, ताकि त नयाँ नयाँ अवधारणा आउँछ, नयाँ नयाँ
बुझ्नको लागि त बुझ्ने हो भने त त्यो हुनुपर्ने हो।
त्यो हुनु नि त। अहिले उहाँले जित्नुभयो नि, उहाँले साइड लागेर लु ठिक छ अब म यस्तो गएर तपाईँहरूलाई एउटालाई हस्तान्तरण गर्छु भनेर युवालाई दियो भने नि केपी शर्माको हाइट महा बढ्यो क्या। त्यो चाहिँ हुनुपर्छ के। अब उहाँलाई नै अगाडि बढाएर, उहाँ त अलरेडी तपाईँको के भन्नुभयो परीक्षामा उत्रिसक्नु भएको मान्छे हो नि त, परीक्षा बसिभयो, अब पनि उहाँलाई नै गरिराख्नु त कहाँसम्मको तपाईँको विचार गर्नुहोस् त।
हो हो, परीक्षण भइसकेको मान्छे हो।
त्यसले गर्दाखेरि प्रत्येक एमाले भएर तपाईँहरू नसोच्नु होला, तपाईँले सोच्दाखेरि चाहिँ पक्कै एउटा नेपाली भएर सोच्नु होला होइन। त्यतिखेर सोच्नुभयो भने चाहिँ तपाईँले यो कुरा बुझ्नुहुन्छ। पार्टीगत हिसाबले तपाईँलाई मैले समर्थन गरेँ माने, उहाँ तपाईँको अभिभावक होला होइन, उहाँले धेरै योगदान गर्नुभएको होला, तर नेपाली भएर पनि सोच्नु चाहिँ आग्रह म गर्न चाहन्छु कि उहाँहरूलाई।
अब सर यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि जेलमुक्त हुनुभएको छ, हिरासत मुक्त भनौँ न, जेलमुक्त भन्दा पनि अब केही समयको लागि रिहाई धरौटी तिरेर रिहाई हुनुभएको छ।
हजुर हजुर हो।
धरौटी पनि जति उहाँको बिगो थियो 2 करोड 84 लाख कति कति होइन, 84 लाख कति, त्यही जति बिगो त्यति नै धरौटीतिर निस्किनु पर्ने अवस्था आयो। अब हेर्नुहोस् है सर, यो हर्क साम्पाङले जसरी त्यो विषयमा स्ट्याटस लेख्नुभयो नि, त्यो धरौटी तिर्ने पैसा कहाँदेखि आउँछ, कसरी यस्तो भयो भनेर सोध्ने अधिकार हर्क साम्पाङसँग छ कि छैन? किनभने यो कुरा लिएर विवाद भयो यहाँ धेरैजना साथीहरूले, धेरैजना अब रासोपालाई साथ दिने व्यक्तिहरूले के भन्नुभयो भने हर्केले किन यस्तो सोध्यो भनेर ठ्याक्कै यही भाषामा मैले यहाँलाई भने, हर्क साम्पाङज्यूलाई हर्केले किन यस्तो सोध्यो, यसलाई सोध्ने अधिकार छ भनेर क्वेसन मार्क गरे। सोध्ने अधिकार छ कि छैन सर? यो
अनि अर्कोले नसोधेर कसले सोध्नु पर्ने हो त? ऊ पनि नेपाली नागरिक होइन, ऊ नेपाली नागरिक, उसको पनि अधिकार छ, स्वतन्त्र छ, किन छैन?
नेपाली नागरिक हो होइन, सोध्न पाउने अधिकार छ नि
ऊ त 10 बजेदेखि तपाईँ 5 बजेसम्म पो एउटा तपाईँको एउटा पद हो त, ऊ त एउटा नर्मली भन्दा नि सरकारमा ऊ हो, तर त्योभन्दा बाहेक त ऊ स्वतः रूपमा चाहिँ तपाईँको नेपाली स्वतन्त्र नागरिक हो नि त।
होइन? पदमा हुँदा पनि सोध्न पाउँदैन सर नेपाली?
उसले नसोधे कसले सोध्छ? ऊ बुझ्छ, उसले सोध्छ, अरूले बुझ्दैन, केही ज्ञान छैन, उसले सोध्दैन। आज उसले सोधेको कारणले समस्त जनता चेतना फैलिरहेछ, उसले त एकदम चेतना फैलाउनु कुरा गरेको छ। उसले पनि त्यो गर्यो भने अरूले सोधोस् न, के छ त सरकार?
हो त, सोध्न पायो, आवाज उठाउन पायो, अभियान चलाउनु पायो होइन?
सोध्नु पायो त उसलाई, उसले त पटक पटक भनिरहेको छ त, दुनियाँ गर्नु पायो, गर्नु पायो, एकदम सही कुरो।
भ्रष्टाचार विरुद्ध अभियान चलाउनु त देशकै हितमा छ नि होइन र?
त्यो पैसा कहाँबाट आयो त? त्यो त सही कुरो हो त, त्यो पैसा कहाँबाट आयो? र रवि लामिछानेलाई चाहिँ मैले त्यति पहिले चाहिँ मैले मानेको हो होइन। जब ऊ गृहमन्त्री भयो नि, साथीले सिङ्गा पनि भएको छैन। मैले बारम्बार भनेको छु, काम गर्ने मान्छेको लागि समय कुर्नु पर्दैन, 1 घन्टा इनफ हुन्छ।
दुई पटक सरकारमा गयो गृहमन्त्री, दुई पटक गयो सर।
त्यही त सर, काम गरेको मान्छेको लागि 1-2 घन्टा पनि इनफ हुन्छ क्या, काम गर्ने मान्छेको लागि।
हो।
तर काम नगर्ने मान्छेको लागि चाहिँ तपाईँको 5 वर्ष होस् 20 वर्ष होस् काम छैन।
अब हर्क साम्पाङले हेर्नुहोस् त, जितेको भोलिपल्टदेखि नै श्रमदान सुरु गर्नुभयो धरानमा।
मैले बारम्बार भनेको छु कतिवटा मिडियामा, म काठमाडौँमा तपाईँको 2046 सालदेखि बस्दै आएको छु, त्यतिखेरदेखिको मेलम्चीको कुरा हुन्थ्यो क्या सर यहाँ, त्यो पनि 28 किलोमिटरको मेलम्ची हेर्नुहोस् है, है यता हेर्नुहोस् न, खोइ त साथीहरूले पानी खै कहिले ल्याएन होइन, अहिले चाहिँ अलिअलि आएको होला होइन।
26-27 को।
हर्क साम्पाङले आफू मेयर भएको तपाईँको हेर्नुहोस् त लु, दुई पटक तपाईँको 42 किलोमिटरबाट पानी लिएर धराने जनतालाई खुवाइसक्यो।
हो
हेर्नुहोस् है, त्यो पनि सरकारको बजेट होइन क्या, त्यो पनि स्थानीय जोडेर, श्रमदान जोडेर।
हो, श्रमदान।
अब हर्क साम्पाङ सरकारमा गयो भने त उसले कस्तो काम गर्ला विचार गर्नुहोस् न।
हो त नि।
त्यसले गर्दाखेरि यो मैले भन्छु नि, यो भन्ने गफ गर्नेहरूको कामै हुँदैन क्या सर। काम गर्ने मान्छेले अन the spot गर्छ, नगर्नेले ल्याङ ल्याङ गर्छ, घुमाउँछ, दुनियाँ गर्छ। त्यो काम गर्ने नगर्ने त्यस्तो नाटक गर्छ, दुनियाँ गर्छ, रुन्छ, कराउँछ होइन।
नाटक गर्छ, नौटङ्की कुरा गर्छ, रुन्छ होइन?
अब उही दुईपटक गृहमन्त्री भएको मान्छे ब्राङ्की ब्राङ्क भट्टाचार्यलाई ठोक्नु पर्दैन हो कि होइन?
हो, त्यो त अधिकार थियो त पुरै।
अधिकार थियो त उसलाई होइन। देशको सेवा गर्नु गएको मान्छेले समात्दै कोच्ने हो नि त ट्याङ्की ट्याङ लाएर। किन भन्दाखेरि उसले त जुन बेला पत्रकारिता गर्थ्यो नि, त्यो बेला नारा कराई कराई घोको सुकाई सुकाई म यसलाई थुन्छु उसलाई थुन्छु, मसँग प्रमाण छ, दुनियाँ छ भनेर हामीले प्रत्येक उसो टिभीमा हेरेको होइन।
हो त।
त्यही हेरेर उसलाई सम्पूर्ण जनताले पत्ताएको हो कि ल भन्नुहोस् त, कति घोको सुकाई सुकाई कराउँथ्यो त।
अब हिजो हेर्नुहोस् है सर, ल जेनजी आन्दोलन भयो अस्ति। जेनजी आन्दोलनमा जेनजीहरू धेरैजना 70-80 जनाको रेसियोमा जेनजीहरू बित्नुभयो। उहाँहरूप्रति हामी एकदमै भावपूर्ण श्रद्धाञ्जली दिन्छौँ अहिले पनि। र त्यति बेला रवि लामिछाने जेलमुक्त हुनुभयो, हिरासत मुक्त, हिरासतबाट निस्किनुभयो, प्रक्रिया पुऱ्याएर निस्किनुभयो या निस्किनु भएन त्यो उहाँको ठाउँमा छ, तर निस्किनुभयो। त्यति बेला हाँस्दै निस्किनुभयो है, ठ्याक्कै हेर्नुहोस्। तर हिजो छ नि, जसरी हिजो हिरासत मुक्त हुनुभयो नि, जेनजीहरूको त्यो परिवारलाई भेटेर आँसु झार्दै रुनुभयो। यसलाई धेरैजनाले चाहिँ ओहो कस्तो राम्रो मनको रवि लामिछाने, कस्तो देशलाई माया गर्ने, जनताहरूलाई माया गर्ने व्यक्ति भनेर टिका भन्यो भने अर्कोतिर चाहिँ फेरि नाटकै भयो, नौटङ्की नै भयो यो भनेर टिका टिप्पणी पनि गर्नुभयो। तपाईँलाई के लाग्छ, हिजोको आँसु सत्य थियो? केही समय अगाडि जेनजी आन्दोलन पछाडि त्यो जेलहरू जल्दै गर्दा, सिंहदरबार संसद भवनहरू जल्दै गर्दा हाँस्दै निस्किनु भएको व्यक्ति हिजो आएर किन रुनुभयो? यसमा शङ्का छ कि छैन?
सर जब उहाँ त्यो त्यतिखेर निक्लिनु भयो नि, त्यसमा चाहिँ मलाई पनि एउटा ठुलो षड्यन्त्र जस्तो लाग्छ। किन भन्दाखेरि त्यस्तो समयमा त कसरी त्यत्रो तपाईँको देश जलिरहेको छ, त्यत्रो मान्छे मरिरहेको छ होइन। देश जलिरहेको भन्दाखेरि सिंहदरबार त हाम्रो देशको सबैभन्दा ठुलो ठाउँ हो नि त होइन, सम्पत्ति हो, त्यो ठाउँ जलिरहेको छ।
सम्पत्ति हो नि।
त्यस्तो बेलामा ऊ कसरी निक्लिने होइन, ल विचार गर्नुहोस् त। अनि ऊ निक्लिने, फेरि निक्लिँदा पनि तपाईँको ऊ निक्ल्यो ठिक छ होइन, तर फेरि किन जेलमा पछि गयो त ऊ होइन?
हो।
निक्लिसकेपछि जेल जानु पर्दैन थियो नि त। त्यो ठुलो उहाँको षड्यन्त्र छ। र जहाँसम्म अस्ति तपाईँ निक्लिँदाखेरि उहाँ यस्तो रुने कराउनु भयो नि, त्यसपछि चाहिँ उहाँले भित्र स्टडी गर्नुभयो, कसरी सेन्टिमेन्ट पाइन्छ त्यो कुरा उहाँले अध्ययन गरेर चाहिँ उहाँ बाहिर आउनु भएको जस्तो मलाई लाग्छ। नत्र भने त्यतिखेरै जुन बेला उहाँ निक्लिनु भयो नि, उहाँ इमान्दारिता हो भने त त्यही समयमा गएर जेनजीकोमा गएर होइन, दुईवटा ठाउँमा गएर उहाँले त्यो कुराहरू गर्नु पर्थ्यो नि त।
त्यस्तो लाग्छ है।
उहाँमा यदि नेपाली हो भने त होइन, त्यतिखेर उहाँले गर्नु भएन। अहिले के गर्नु खोजेको भने सेन्टिमेन्ट उहाँले बटुल्नु खोजेको हो। यसमा प्रश्न छ, यसमा एकदम क्लियर छ। र उहाँले, मैले बारम्बार भन्छु, उहाँले जुन प्रकारले चाहिँ तपाईँको आफ्नो पत्रकारिता गर्दाखेरि च्यानलमा बोल्दाखेरि जुन उहाँको एउटा जोस जाँगर थियो नि, त्यो चाहिँ उहाँले केही पनि नाप्नु भएन क्या। दुई पटक तपाईँको गृहमन्त्री भने not joke, के जोक हो यो, जिस्किने कुरो हो होइन।
हो त, होइन नि सर।
अनि यो जोक हो, गृहमन्त्री भने के हाँस्ने खेल्ने हो? एक सिग्नेचर लगाइदियो भने के हुन्छ, मान्छेको जिन्दगी जाँदैन, बनिन्छ।
जिन्दगी जान्छ, जिन्दगी बनिन्छ होइन?
त्यसैले गर्दाखेरि उहाँले पदमा हुँदाखेरि नाटक नौटङ्की बाहेक केही गर्नु भएन। यदि उहाँले अब तपाईँलाई त्यत्रो थाहा छ, उहाँले लगभग 2 समथिङ वर्ष त च्यानल चलाउनु भयो नि त।
हो
त्यो समयमा उहाँले के भन्थ्यो त त्यतिखेर, यति भ्रष्टाचार छ, उति भ्रष्टाचार छ, दुनियाँ छ, काण्डा छ, लाउडा छ होइन, एमसिसी दुनियाँ छ भनेर गरेको मान्छे आफू हुँदा त्यो कता कता गयो त्यो साथी।
हो। फेरि अब सर ठ्याक्कै हेर्नुहोस् है त, यहाँ पनि एउटा प्रश्न छ, यो यहाँलाई मैले सोधेँ। जस्तो गृह मन्त्रालयमा हुँदाखेरि चाहिँ 25वटा फाइल खोल्नु भयो अरे उहाँले, खोल्नु भयो अरे। अनि फेरि यता सोध्छन् कि फेरि कमेन्टमा आएर 25वटा फाइल त खोल्नुभयो तर कसलाई जेल हाल्नुभयो भनेर पनि सोध्छन् कि। अब आर्जु देउबाहरूको नाम अब मुछियो, त्यो गिरी के भन्छ गिरिबन्धु टी स्टेटमा ओलीको नाम मुछियो, आर्जु देउबाको यता नक्कली भुटानी शरणार्थी प्रकरणमा नामहरू मुछियो, प्रचण्डको नामहरू मुछिँदै गर्दा उहाँहरूलाई खोइ 25वटा फाइल त खोल्नुभयो तर के को फाइल खोल्नुभयो भन्ने प्रश्न पनि उठ्छ।
सर म एउटा तपाईँलाई भन्छु, एउटा त्यो 10-12 वर्षको बच्चालाई पनि त फाइल खोल्नु दियो भने उसले 100वटा खोलिदिन्छ सर, होइन?
यस्तो खोल्ने यस्तो
खोल्ने खोल्ने भने त होइन, हो कि भन्नुहोस् न। ए बाबु यो फाइल लो के छ तिमीलाई खोल्नु मन छ भनेर भने त्यो बाबुले के गरिदिन्छ, फटाफटीबाट खोलिदिन्छ होइन। तर काम
त्यति मात्रै भयो भनेपछि रविको काम त्यति मात्रै भयो, यस्तो भटाभटी खोल्ने मात्रै।
ए सर सुन्नु न, बरु उसले एउटै खोलोस्, बरु आधी खोलोस्, तर आधी खोलेर पनि उसले थन्काउनु पऱ्यो क्या, जेलमा सडाउनु पऱ्यो होइन। बरु उसले किनार लाउनु, उसलाई थुनिदिनु पऱ्यो एटलिस्ट।
त्यसलाई किनारा लगाउनु पर्यो नि।
बरु उनीहरू चलखल गरेर निक्लिनु भनेको फाल्टै कुरो हो, तर उसले झ्याप्की झ्याप लाएर समातेर थुनिदिएको भए नि उसको लेभल के हुन्थ्यो सर भन्नुहोस् त होइन।
हो त।
तर मलाई के लाग्छ भन्दा ऊ आफै स्वच्छ छविको नभएकोले गर्दाखेरि उसमा त्यो दम नभएको जस्तो मलाई एउटा लाग्छ क्या। आफू पनि एकदम क्लियर भएको मान्छेले नि अरूसँग डराउँदैन क्या, जस्तो हर्क साम्पाङ छ नि, ऊ मर्नु पनि डराउँदैन ऊ होइन, ड्याङ्क ड्याङ्क गर्छ, काम गर्छ, के छ त उसलाई होइन। त्यसले गर्दाखेरि त्यो भावना चाहिँ उहाँहरूमा देखिएन, किनभने पछि गएर त उहाँ नै विभिन्न तपाईँको अमेरिकन आइडीदेखि लिएर विभिन्न होइन नाम मुस्यो नि त, नाम मुस्यो होइन, उहाँको त रद्दै भयो नि त।
उहाँको नाम मुछ्यो, अहिले पनि विचाराधीन छ मुद्दाहरू,
तपाईँको
सरकारै ढल्यो।
सरकारै ढले पास
एकचोटि के भन्छ अब उहाँको पदै गयो भनौँ न।
पदै गयो, पासपोर्ट काण्ड भयो होइन, दुनियाँ भयो। त्यस कारणले गर्दाखेरि अलिकति के छ भन्दाखेरि रवि लामिछानेमा पनि धेरै कमी कमजोरी भएर यो भएको हो कि। न त अहिले भनिसक्यो फाइल खोल्नुको लागि त सामान्य एउटा बच्चालाई पनि लगाइदियो भने 200-400वटा फाइल खोलिदिन्छ, बट त्यो बच्चाको नाममा लेख्दाखेरि हुन्छ पत्रिकामा जस्तो मलाई लाग्छ।
अब अन्तिममा आउनेछौँ सर। अब यति बेला अघि नै हामीले सुरुमा नाम कुरा गरेका थियौँ, बुटवलमा हर्क साम्पाङको त्यो हिजोको भिड देख्दाखेरि हर्क साम्पाङ पूर्वमा मात्रै होइन नै पश्चिममा पनि छाइसकेछन् भन्ने प्रश्न पनि देखियो। अब कसरी अगाडि बढ्नुपर्छ सर, यहाँको सल्लाह सुझाव चाहिँ के छ? किनभने तपाईँ जतिको व्यक्तित्वले सल्लाह सुझाव दिएको सल्लाह सुझाव उहाँको टिमले उहाँको पार्टीले सुन्नुपर्ने पनि हुन्छ। म लागू नगरे पनि दिमागमा के भन्दै हुनुहुन्छ भनेर सुन्नुपर्ने चाहिँ हुन्छ।
यस्तो छ हजुरले हजुरको आशय मैले बुझेँ, अनि आफ्नो पार्टीको मात्र कुरा गरेर हुँदैन।
केही सल्लाह दिनुहुन्छ यहाँले?
अहिलेको यो तपाईँको लोकतान्त्रिकमा चाहिँ आफ्नो पार्टी त ठिकै छ होइन, तर आफ्नो पार्टीमा भएका पदाधिकारीहरूलाई पनि अलिकति ट्र्याकमा ल्याउनु पर्ने हुन्छ।
हो, त्यो त पऱ्यो नि, हेर्नुहोस् त नत्र।
किन भन्दाखेरि सबैभन्दा संयोजन गर्नुपर्ने भनेको चाहिँ उहाँभन्दा पनि उहाँको अन्डरमा काम गर्नेहरू हो क्या। उहाँलाई चाहिँ म विनम्र अनुरोध गर्दछु, तपाईँ नम्र भइदिनुहोस् होइन। हर्क साम्पाङज्यूको होइन, हर्क
किनभने तपाईँहरू हर्क साम्पाङ होइन, तपाईँहरू हर्क साम्पाङ पछिको व्यक्तित्व हो जो हर्क साम्पाङको लोकप्रियताको कारणले गर्दा यति अगाडि आएको पार्टीमा दखल पुर्याउने एउटा पनि सानो असर गर्ने काम तपाईँहरू गर्दै नगर्नुहोस्।
गरिदिनु हुन्न। हर्क साम्पाङ झर्किनुहुन्छ, कसैलाई हिँड्छ थाप्दा पनि थाप्नुहुन्न, नमस्कार राम्रो फर्काउनु त ठिक छ उहाँको, तर तपाईँहरू चाहिँ कमसेकम एटलिस्ट होइन त्यसलाई चाहिँ तपाईँ मिलाएर लाने प्रयास गर्नुहोस्, नम्र भइदिनुहोस्।
तपाईँहरू नम्र भइदिनै पर्छ।
एउटा कुरो त्यो। अर्को कुरो चाहिँ हर्क साम्पाङज्यूले पनि सकेसम्म चाहिँ उहाँको पार्टीले पनि अब राम्रो राम्रो मान्छेहरू चाहिँ सहकार्य गर्नै पर्छ। किन भन्दाखेरि यो देश अलिक ठुलै पनि ठुलै एरियामा छ होइन, अब तपाईँको पूर्वाञ्चल मात्र होइन नि त, पश्चिम हो, तपाईँको सुदूरपश्चिम हो होइन, पहाड छ, हिमाल तराई छ होइन, सबै नेपालीहरूलाई समग्रमा समेट्नुको लागि चाहिँ सबै प्रकारका मानिसहरू हामीलाई चाहिन्छ। त्यसले गर्दाखेरि सबैलाई समेट्नुको लागि चाहिँ अगाडि बढ्नुपर्छ। चुनावमा आफ्नै मात्र पार्टीले गएर एक्लै लड्छु भन्दा पनि अहिलेको समय चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ विभिन्न समुदाय भएकोले गर्दाखेरि सबै समुदायलाई समेट्नु पर्ने भएको सबै समुदायबाट चाहिँ उहाँहरूले मान्छेहरूलाई छानेर होइन अगाडि जुटाउँदाखेरि चाहिँ उत्तम हुन्छ भन्ने चाहिँ म ठान्दछु। र सबै त्यस्तो व्यक्तिहरूलाई चाहिँ उहाँले एउटा ठाउँमा लिएर सहकार्य गर्नुभयो भने सुनमा सुगन्ध हुन्छ, आफै लागि राम्रो हुन्छ भन्ने ठान्दछु सर म।
त्यो
र अझै पनि म फेरि भन्छु, हर्क साम्पाङज्यूसँग जोडेर जो जो पदाधिकारी लाग्नु भएको छ नि उहाँहरूले चाहिँ अति नै नरम भएर भद्र रूपमा चाहिँ सहकार्य गरेर अगाडि बढिदिनु म अनुरोध गर्दछु। किनभने त्यो गर्नुभयो भने तपाईँलाई सुनमा सुगन्ध हुन्छ भन्दै म बिदा लिन चाहन्छु सर। हस्, धन्यवाद सर।
हस्, धन्यवाद सर समयको लागि।
हस्।